यहाँबाट यो त लाइक अलिकति टप एरिया भयो नि त होइन, यो माथिल्लो भेग भयो, टप भयो। अनि तपाईँहरू यहाँबाट हेर्दाखेरि चाहिँ उता काठमाडौँको भ्यू यता लाइक के त किर्तिपुरहरू पुरै दामी देख्छ क्या।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I
Yo! Okay. Me too. Let's go.
Hello नमस्ते गाइस सबैजनालाई, फर्स्ट अफ अल welcome गर्न चाहेँ। नयाँ दिन नयाँ सुरुवात भइसकेको छ। अनि जस्ट म चाहिँ यता आज लाइक यता चौबार आएको थिएँ, लाइक 2-3 दिन भयो यतातिर आउनु थालेको चाहिँ होइन। यतातिर आउनलाई खासमा मेरो लाइक कारणवश मेरो कुनै काम त थिएन, बट त्यही पनि म एउटा ह्याबिट तोड्नको लागि भनेर आएको। सो म पहिला पहिला चाहिँ उता माथि यता कहिले नखु एज अ माथि यता लाइक हुन्छ उता नखु हुँदै उता भैँसीपाटी माथि जान्थेँ। अनि कहिलेकाहीँ यता पनि आउँथेँ। अनि यता आउनु थालेको चाहिँ म 2-4 दिन भइसकेको छ होइन। अरू दिन चाहिँ म यता यो तल सिँढी सिँढी हुँदै उता माथि जान्थेँ भने आज चाहिँ म यहाँबाट यता माथि यो चौतारा हुँदै अनि फेरि त्यहाँबाट ब्याक भएर उता फेरि माथि त्यो मञ्जुश्री हुँदै निस्किनेवाला छु है त। म त्यहाँ तलबाट आएको थिएँ, जस्ट त्यहाँबाट आउँदा आउँदै मलाई हल्का थकाइ पनि लाग्यो। जस्ट म अघि त्यहाँबाट भनिरहेको थिएँ तपाईँहरूलाई होइन, यो चौतारा पुगेर सिधै म ब्याक भएर उता मञ्जुश्री हुँदै निस्किन्छु भनेर। सो अहिले चाहिँ म चौतारामा पनि आइसकेको छु। अनि जस्ट तपाईँहरूलाई just look at the view, यहाँबाट बिहान बिहानबाटदेखि नै यो अहिले बिहान भएर अलिकति उता काठमाडौँको नजारा चाहिँ राम्रोसँग देखिएको छैन, नत्र त्यहाँ यस्तो बवाल देख्थ्यो है। फेरि होइन यहाँबाट यो त लाइक अलिकति टप एरिया भयो नि त होइन, यो माथिल्लो भेग भयो, टप भयो। अनि तपाईँहरू यहाँबाट हेर्दाखेरि चाहिँ उता काठमाडौँको भ्यू यता लाइक के त किर्तिपुरहरू पुरै दामी देख्छ क्या। अनि यो हेर्नको लागि चाहिँ तपाईँहरू मेरो अगाडिको भिडियो हेर्नुपर्ने हुन्छ होइन। मैले त अगाडिको भिडियोमा त्यो मिनी भ्लगमा हालिसकेको छु, त्यहाँ गएर यसो चेकआउट गर्नु होला। यहाँ यस्तो बवाल देख्छ, किर्तिपुर भयो यतापट्टि, अनि यतापट्टि भयो यता ललितपुर है, बवाल देख्छ। अनि यहाँनिर फेरि मलाई यहाँनिर आउनु चाहिँ किन बवाल लाग्छ भन्दाखेरि यहाँ चाहिँ खासै मान्छेहरू क्राउडहरू पनि केही कोही पनि हुँदैन क्या, एकदम पिस होइन। तपाईँहरू बिहान बिहान मर्निङ वाक आउनु चाहिँ एकदम बवाल बेस्ट प्लेस भनौँ न। ल चट्ट लाएर अनि जस्ट यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मन्दिर छ सानो। निस्किन्छु। अनि जस्ट यहाँबाट चाहिँ लाइक यतापट्टि गयो भने त त्यो तपाईँको यहाँ माथि सिँढी सिँढी छ क्या, तल्लो बाटो झऱ्यो भने अनि त्यहाँबाट माथि चौबार जाने जुन एउटा त्यो जुन चौबारको एरिया मेन चौबारको एरिया पुग्छ भनौँ न। ल जस्ट म यहाँबाट निस्किन्छु, जस्तै हो चढ लाएर जाउँ। अब आजको दिन के कस्तो हुन्छ हेर्दै जाउँ है त।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again.
साथीभाइहरू जसमा फेरि हामी टक्क लाएर होइन चौबार डाँडा आइसकेको छ। यस्तो देखिरहेको छ अहिले बिहान बिहानको नजरा चाहिँ होइन, अलिकति हुस्सो लागिरहेको छ, तुमल लागिरहेको छ, अलिकति राम्रो अलिकति देखिरहेको छैन होइन, त्यस्तै हो। अनि खासमा म यता माथि लाइक यता चौबार आउनुको कारण भनेको चाहिँ लाइक हुन्छ नि एउटा मेरो अलिकति ब्याड ह्याबिटलाई तोड्नको लागि भनेर आएको। खासमा चाहिँ म खासमा के कुरो के भयो भन्दाखेरि चाहिँ होइन, उठ्न चाहिँ लाइक 5 बजी उठिसकेको हुन्छ होइन, अनि 1 घन्टा त्यत्तिकै यताउति गरेर त्यत्तिकै बितिरहेको हुन्छ, त्यत्तिकै बसिरहेको हुन्छ, 1 घन्टा त्यसै वेस्ट भइरहेको हुन्छ। अनि त्यस पछाडि बिहान 6 बजीदेखि एउटा फोन हेर्न थाले पछाडि कति बेलासम्म हेर्छु त्यो पत्तै हुँदैन क्या। अनि त्यही ब्याड ह्याबिट छोड्नको लागि नै भनेर म यता माथि आएको। जस्ट अब यहाँबाट मैले यतापट्टि हुँदै यता मञ्जुश्री आज चाहिँ लाइक यता मञ्जुश्री जाँदिनँ, त्यहाँ बिचबाट उता म सिँढी सिँढी हुँदै ब्याक हुनेवाला छु है त। चाहिँ यो लाइक हुन्छ नि अहिले चाहिँ म यता आउँदा त अलिकति टाइम पनि अलिकति धेरै बितिसकेको छ। अनि जस्ट अहिले आउँदाखेरि चाहिँ लाइक हल्का यो हुस्सु पनि अलिकति खुलिसकेको छ भनौँ न। यतातिर हेर्नु है, बल्ल अलिकति काठमाडौँको अलिकति नजारा देखिरहेको छ ललितपुरको है, चट्ट लाएर। अनि यतातिरको जस्ट look at the view, यहाँनिरको चाहिँ बवाल छ कि। ल त्यस्तै हो गाइस, ल टक्क लाएर मैले यो मायाको के भयो भने मैले है 2-4 दिन भयो, यसो भयो 2-4 दिन भयो भन्दा नि लाइक हप्ता दिन जति नै भयो यो मैले भिडियो पनि नबनाएको, लङ भिडियो नबनाएको। सो लङ भिडियो फेरि नबनाउँदाखेरि त ल माको कस्तो कन्फिडेन्स नै ल्याक भइदिने क्या, ल्याक अफ कन्फिडेन्स भयो। अब फेरि म नेक्स्ट हाइकिङ जान खोज्दैछु। सो त्यो चाहिँ कतापट्टि जाउँ, कुन प्लेसमा जाउँ, सो तपाईँहरूले यसो लाइक सजेसन गरिदिनु होला है त। जस अहिले चाहिँ मैले तल माथि उता पुगेर पनि म तल ब्याक भइसकेको छैन। जस अब मलाई यहाँबाट लगभग त्यही 10 मिनट जति लाग्छ होला मलाई रुम पुग्नलाई। अनि सो त्यही हो, हेर्दै गर्नु होला। अनि अब मैले एउटा नेक्स्ट हाइकिङ गर्ने एउटा प्लानिङ गरिरहेको छु। सो त्यो चाँडै नै हुनेवाला छ, सो हेर्दै गर्नु होला। अनि सो कुन प्लेसमा चाहिँ म जाउँ होला त्यसो कमेन्ट गरिदिनु है त ल। सो टक्क तपाईँहरूले यसो रिकमेन्ड गर्नु होला, सजेसन गर्नु होला, त्यही अनुसारले म जानेवाला छु। चट्ट लाएर यस्तो छ यहाँको होइन, जस यहाँबाट अब जानुपर्ने हुन्छ त ल। Okay, bye bye.